एउटा राष्ट्रिय गौरवको जलविद्युत आयोजना 2068-69 सालमा घोषणा हुन्छ। 3 वर्षभित्रमा कार्यान्वयन गर्ने भनेर भनिन्छ। अरबौँ रुपियाँ निकास हुन्छ। जग्गाको मुआब्जामा मात्रै 42 अरब रुपियाँ सिद्धिन्छ। अनि अलिपछि महालेखाले एउटा प्रतिवेदन दिन्छ, त्यसमा मुआब्जा पाइसकेकाहरूले समेत जग्गा छोडेकै छैनन्। अनि मुआब्जा दिँदाखेरि पनि प्रचलित दर रेटभन्दा बढी दिइएको छ, अर्थात् मुआब्जामा समेत घोटाला भएको छ। त्यसपछि वर्षौँ बित्छन्। 3 वर्षमा सम्पन्न हुने भनेको आयोजना 3 वर्षमा होइन, 6 वर्ष, 9 वर्ष, 12 वर्ष, 15 वर्ष बित्छ, तर त्यो आयोजना सिद्धिँदैन। इनफ्याक्ट अहिलेसम्म पनि त्यो आयोजना सिद्धिएकै छैन। जति मूल्यमा बनाउने भनिएको थियो त्यसको मूल्य बढेर अहिले लगभग लगभग दोब्बर भइसकेको छ, तर आयोजना सिद्धिएको छैन, रोकिएको पनि छैन। एउटा सरकार आउँथ्यो, एउटा मोडलमा बनाउने भन्थ्यो, मूल्य फेरिन्थ्यो, दाता फेरिन्थे। अर्को आउँथ्यो अनि अर्कै तरिकाले बनाउने भन्थ्यो, फेरि मूल्य फेरिन्थ्यो, फेरि दाता फेरिन्थे, सब कुरा फेरिन्थ्यो, तर त्यो आयोजनाको मुहार फेरिँदैन थियो। एउटा सरकार आउँथ्यो, यो आयोजना त हामी नेपालीले पो बनाउने हो त, राष्ट्रिय गौरवको आयोजना भन्थ्यो। अनि केही महिना पछाडि, केही समय पछाडि सरकार फेरिन्थ्यो, अर्को सरकार आउँथ्यो, होइन यो त नेपालीले कहाँ बनाउन सक्छन्, हामीसँग यति पैसा कहाँ छ भनेर चाइनिज कम्पनीलाई दिन्थ्यो, अनि प्रतिस्पर्धा नगरिकन त्यो पनि। अनि फेरि त्यस पछाडि केही समय पछाडि अर्को सरकार फेरिन्थ्यो, त्यो त प्रतिस्पर्धा नगरी गैर कानुनी तरिकाले दिएको कहाँ हुन्छ भनेर चाइनिज कम्पनीबाट खोज्थ्यो, फेरि नेपालीले बनाउने भन्थ्यो। प्रत्येक पटक मोडल फेरिन्थे, पैसा फेरिन्थे, दाता फेरिन्थे, सरकार फेरिन्थ्यो, तर त्यो यो आयोजना फेरिँदैन थियो। भकुन्डो जस्तो यता र उता गर्दा गर्दै 9 अरब रुपियाँ त गोलमाल भएको भनेर समाचार पनि आयो। आरोप लागेकाहरूले हामीले त होइन भने, त्यसपछि कसैले छानबिन पनि गरेन, सबले बिर्से, सिद्धियो। हुनु नहुनु सबै कुरा भयो, धेरै भयो, तर आयोजना बनेर सकिएन। अझै बन्दैछ, सकिएको छैन, आश पनि मरेको छैन। यो एउटा आयोजनाको मात्रै कथा होइन, यो एउटा ऐना हो। नेपालमा किन ठुला विकासका आयोजनाहरू समयमा सिद्धिँदैनन् र मूल्य जति तोकेको थियो त्योभन्दा डबल अथवा त्योभन्दा बढी मूल्य किन लाग्छ भन्ने एउटा उदाहरण हो यो। यस्ता आयोजनाहरूमा आयोजना सुरु भइसकेपछि के के घुस्छ, के घुसाइन्छ, जानेर घुस्छ कि नजानी घुस्छ, भित्री राज के छ, रहस्य के छ, राजनीति के छ त्यस्ता आयोजनाहरू सफल नहुनुमा या बढी समय लाग्नुमा। देशभित्रको मात्रै खेल हो कि देश बाहिरकाहरूले पनि खेल्छन् यस्ता आयोजनामा? यी सबै कुराको प्रमाण र दस्तावेज समेटेर प्रमाणसहितको यो भिडियो बनाएको छु मैले। यी सबै कुराको प्रमाण र दस्तावेज समेटेर प्रमाणसहितको यो भिडियो बनाएको छु मैले। यसमा सनसनीखेज ब्रेकिङ न्युज छैन, तर एउटा ऐना देखाउने प्रयास भने मैले गरेको छु। हेरेर प्रतिक्रिया दिनुहोला, लिङ्क तल छ। धन्यवाद।